वैशाख 29 गते खरिदारमा सोधेका केही जिकेका समाधान। नम्बर 1, सिद्धार्थ गौतमसँग जोडिएर आउने मायादेवी। दिएको अप्सनमध्ये महामाया चाहिँ यसको सही उत्तर हुन्छ। त्यस्तै विक्रम सम्वत 2015 सालमा आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र तोकिएको थियो? दिएको अप्सनहरूमध्ये 109 यसको सही उत्तर हुन्छ। विश्व ब्याङ्क अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भने 3.3। त्यस्तै सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भने सामवेद यसको सही उत्तर। त्यस्तै आयोजना ब्याङ्क निर्माण गर्ने कार्य कुन निकायले गर्दछ भने राष्ट्रिय योजना आयोगले। नेपालमा बोलिने 5 प्रमुख भाषाको क्रम दिएको अप्सनहरूमध्ये नेपाली, मैथिली, भोजपुरी, थारू अनि तमाङ। त्यस्तै 2079 सालको मदन पुरस्कार कसलाई, कुन कवितालाई कवि 2079 सालको मदन पुरस्कार कसलाई वितरण गरियो भने ऐठनलाई। सन् 2024मा 29औं कोप सम्मेलन कहाँ हुँदैछ भने बाकु, अजरबैजान। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भने यसको सही उत्तर हुन्छ। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भने यसको सही उत्तर हुन्छ गुणस्तरीय शिक्षासँग। त्यस्तै 2078को अनुसार 15देखि 19 वर्षको जनसङ्ख्या कति रहेको छ भने यसको सही उत्तर हुन्छ 61.16%। त्यस्तै रतन्धो के को कमीले लाग्छ भने यसको सही उत्तर हुन्छ रतन्धो भिटामिन ए को कमीले लाग्छ। अर्को प्रश्न, मोबाइल फोनको आविष्कार कसले गरेको हो भने यसको सही उत्तर मोबाइल फोनको आविष्कार मार्टिन कुपरले गरेको हो। त्यस्तै रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भने यसको सही उत्तर हुन्छ कोशी टप्पु वन्यजन्तु आरक्ष। त्यस्तै विश्व नवप्रतन 2023को नेपालको स्थान कति रहेको छ भने 108औं स्थानमा। त्यस्तै चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री कुन हो भने यसको सही उत्तर हुन्छ टङ्क प्रसाद आचार्य। त्यस्तै युएनओमा प्रवेश गर्ने पहिलो आसियाना राष्ट्र कुन हो भने यसको सही उत्तर हुन्छ फिलिपिन्स। क्षेत्रफलको आधारमा ठुलोबाट सानो महादेशको क्रम युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका। त्यस्तै क्यालेड्रा केसँग सम्बन्धित रहेको छ भने यसको सही उत्तर हुन्छ क्यालेड्रा भनेको ज्वालामुखीसँग सम्बन्धित रहेको छ। त्यस्तै एसिया महादेशमा कति भूपरिवेष्टित राष्ट्र रहेको छन् भने एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। राणाकालमा फौजदारी मुद्दा हेर्ने न्याय गर्ने अड्डालाई के भनिन्थ्यो भने इटा चप्ली। त्यस्तै फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भने समानता, स्वतन्त्रता र मातृत्व भनेर नारा थियो। यो भिडियो पक्कै पनि तपाईहरूलाई राम्रो लागेको होला। भिडियो राम्रो लागेकोमा कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हवस् त, यतिकै भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद भिडियो हेरेकोमा।